वडा जाँदैछौँ, त्यहाँ चाहिँ हाम्रो बाजे बोजूको च्याउनु पर्ने छ। मेरो माइला देख्ने बित्तिकै सबले मन पराउँछ, म के गर्नु न? बिस्तारै बिस्तारै कति धेरै फलेको बङ्खुडे अङ्कुडे। अब एउटा सानो टिप्नु न, उतो पनि। काँक्रा र खोर्सानी चाहिँ चोर्नु अरे क्या, छोराछोरी बाठो बाठी जन्मिन्छन् अरे। चिसो ल्याउनु चिसो। वाडाको काम सकियो होइन?
सक्यो है।
अनि पैसा आयो भने नातिनीलाई दिने कि नदिने?
अब दिनु होला नि, आए त अलिकति दिन्छु नि,
कति दिने?
त्यो 1000 होला नि।
1-1 हजार मात्रै फल्छ।
अलिक लगेर
कहाँ लगेर जानु?
काठमाडौँ।
लादिन, उतै पाउँछ किन्नुलाई। यो पाकेकै छैन अनि कसरी? हेलो साथीहरू, नमस्ते, सेवारो, good morning, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। मैले चाहिँ माउली घरबाट ब्लग स्टार्टिङ गरिरहेको छु। म चाहिँ मामालामा छु। मामालाको वेदर चाहिँ आज एकदम बबाल छ, किनभने हिजो राति यति धेरै पानी पऱ्यो, हामीलाई भिजायो होइन। अनि आज चाहिँ बबाल छ। अनि सबभन्दा माथि माझ घरे भनेर चिन्छ नि त मलाई मेरो बाजेको घर सबभन्दा माथि माझमा छ क्या, यति माथि छ। अनि मुनि मुनि चाहिँ क्या तपाईँहरूले त्यो एउटा मात्रै घर हो र भन्दै क्वेसन गर्नुभएको थियो नि त। अनि साथीहरूले पनि कति घरै देखेको थिइनँ भन्दै नि त, तर यहाँ मुनि छ क्या, हेर्नु यो त तलतिर छ क्या। यहाँ माथि चाहिँ मेरो मौली भयो। अनि जुन हामी आइन्छ नि साथीहरू, आउँदाखेरि चाहिँ यहाँ तल अलिअलि देखिँदै गरेको रोड छ नि, यहाँ रोडमा झर्नुपर्छ है। परको त्यो हरियो हरियो घर छ नि यहाँ, ऊ त्यो हरियो हरियो हो, त्यो घरमा झर्नुपर्छ होइन। अनि त्यहाँदेखि यस्तो हिँड्दै आउनुपर्छ क्या, यस्तो हिँड्दै आउनुपर्छ, यो जङ्गल जङ्गल कटेर आउनुपर्छ। अनि त्यही भएर हिजो चाहिँ अब हिँडेर आउँदा एकदम धेरै टाइम लाग्यो नि त। अनि त्यही भएर अनि त तल छ गाउँहरू चाहिँ। अनि यहाँदेखि पारी, यता पारी जल्पा भन्छ, यता पारीलाई जल्पा भन्छ, यता चाहिँ वासुम्ती गुम्बा, त्यहाँदेखि उतापट्टि मेरो घर होइन, यहाँदेखि पारी मेरो घर। अनि यहाँ पर पर देखिँदै गरेकोहरू पनि लुङरुपा गुम्बा नै भन्छ। के छ हजुर?
ठिक छ हजुर,
घर पुग्नु भयो?
घर पुगियो।
ए अब घरमै बस्ने?
अब घरमै त बस्नु, कहाँ जानु?
ए
अस्ति पो नातिनीले काठमाडौँ हेर्नु जाउँ भनेर गएको, रोग लाग्यो।
गर्नु सकिएन भन्नु नि।
रोग लागेर बसै निकै 3 महिना भयो।
बस्नु पर्यो। आ गर्नु, के खानुभयो? आ के खानुभएको?
मिठाई
ए
त्यो पनि अहिले अनुहार किन हजुर
बजु तपाईँ चाहिँ सुमसुम सुमसुम के गर्नुभएको?
यहाँ घरहरू बोलाउँदैछु।
घर पुग्यो
पुग्यो, बल्ल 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 पुग्यो। राति आयौँ गाडीमा।
राति राति होइन, गाडीले ढिलो गरेर।
तेरिका।
अनि म उठ्ने बित्तिकै गुड मर्निङ भने जस्तो लाग्यो। माइला मामा त घाँसमा जानुभएछ, कति धेरै घाँस क्या, तर हाम्रो मौलीमा चाहिँ कहिले पनि घाँस टुट्दैन। सो मेरो मौली घर त देखिराख्नु भएको होला, तर यो पालि चाहिँ कति धेरै फुल फुलेछ क्या साथीहरू, कति धेरै फुल फुलेछ हेर्नु न, एकदमै कस्तो राम्रो फुल फुलेको। हेर्नु न चिचिमिराहरू के विधि राम्रो फुल फुलेको हौ। तर यो फुललाई चाहिँ नि बेगुने फुल भन्छ, हाम्रोतिर पाउँदैन, यो लेकतिर मात्रै हो होइन। मामा के गर्नुभएको?
यो सिरानीको फुल हिजो भिजेर राखेको नभ्याएर
नभ्याएर नधुनु भएको? अनि अस्ति खोर्सानीको बोट त थियो, यति धेरै फलेको छ मेरो मौलीमा। के सोच्नु भएको? रातै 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 लटरम्मै। यो के हो यस्तो? आमामामामामामामामा, काठमाडौँमा पो किनेर खानुपर्छ, यहाँ त यसरी टिपेर खाने हो। यस्तो गर्ने हिजो बेलुकी नै मैले त टिपेर खाएको,
सबै टिपिहाल्नु पर्छ।
सब पाकेको रहेछ नि त।
साह्रो पाकेको, साह्रो पाकेको पिरो हुन्छ न।
यतातिर यो हरियो हरियो कम्ता धेरै, एउटा बोटले यति धेरै खोर्सानी फल्नु भनेको यहाँ हो। लाम्चे पनि छ है फेरि साथीहरू चाहिँ। ए यो लाम्चे त के रोप्नु भएको हो मामा?
खानुलाई
ए यता पनि रहेछ अकबर, यतै यहाँ अनि यहाँ साह्रै पो ठुल्ठुलो फलेको रहेछ त अकबर यताको त, यत्रै यत्रै क्या, कम्ता ठुल्ठुलो होइन।
खानु सकिँदैन।
अब के खानुहुने खाजा? के बनाउनु?
खाजा चौचौ।
चौचौ पकाउनु? ल साथीहरू, फाइनली मौलीको मौलीको भ्लग चाहिँ अब हेर्नु एक्साइटेड होला सबैजना हैन। किवी देखाउँछु, किवी चाहिँ कत्रो कत्रो भयो है। किवी खाने बेला कहिले मङ्सिरमा हो। म तपाईँहरूलाई किवी देखाउँछु। किवी
तर किरी रहेछ
सर्प आउँछ।
तर अहिले त सबै खान्छ
ओएमजी साथीहरू, my God, कति धेरै फलेको। कहिले पाक्छ? कार्तिक मङ्सिरमा। हेर्न साथीहरू किवी फलेको है। हाम्रो मौलीमा चाहिँ धेरै किवी फल्छ।
अब जाँदा त अलिक लगेर त्यतै गुम्साएर खानु काठमाडौँ
कहाँ लगेर जानु? लादिन, उतै पाउँछ किन्नुलाई। ए पाकेकै छैन अनि कसरी लानु काठमाडौँ?
गुम्साउँदा गुम्साएर खानु
कत्रो कत्रो फलेको हौ फल्नु पनि। अनि
पत्ला जोडा
म किवी चोर्नु गएको है, किवी चोर्नु।
सरसर सर हुन्छ।
के साह्रो फलेको हेर्नु न साथीहरू, यसरी फल्छ किवी चाहिँ। यो चाहिँ उयो रहेछ जम्ल्या। यहाँ मुनि पनि छ अर्को किवीको बोटु।
भिडियोमा देखाउनु मात्रै छ, अब खानु पाकेको छैन।
यहाँ तल भयो, यो एउटा बोट भयो, यहाँ तल एउटा बोट। ल कहाँ जानुभएको? चिप्लेर लड्ला नि फेरि।
बाख्रा
बाख्रा हेर्नु,
खुट्टा भाँचाएर त्यो माथिमा
काठमाडौँ बसेको धेरै भएको थियो नि त, अनि बाख्रा हेर्नु जानुभएको अरे।
घरमा लाउनु हुँदैन।
आमै भचाएको रहेछ खुट्टा।
बाख्राका बोटर तल थियो डाँडामा।
ए ल अब म भोलि पर्सि जान्छु, बाजे बस्नु। अब कि जाने फेरि?
अब त्यहाँदेखि
नजाने अब त,
कहाँ यताउति डुल्नै पाइँदैन, रोटे रोट मात्रै गाडी चलाएको चलाएकै।
बिराम भइहाल्छु। नजाने अनि। साथीहरू मेरो खाजा, मैले चाहिँ खाजा बनाइसकेँ, बाजेले चाहिँ खाइसक्नु भयो।
खाजा खानु थाल्यो,
घरमा बसेर होइन,
घरमा बसेर ढुक्कै भइयो।
झन् देरी भइयो।
यताउति हिँड्नु डुल्नु पनि पाइयो। उता त काठमाडौँमा त हराएको हिँड्ने।
ए
के भयो अरे?
काठमाडौँमा हराइ जाने अरे। अनि धेरै लङ टाइम पछि हामी कहाँ जाँदैछौँ भने तपाईँहरूलाई अनि त्यो बाजे बोजूको चाहिँ यता काम थियो नि त, जसरी भए पनि आउनु नै पर्ने थियो र छिटो छिटो गरेर आएको हामी। अनि त्यही भएर वाडा भन्छ कि वडा भन्छ, वडा जाँदैछौँ। त्यहाँ चाहिँ हाम्रो बाजे बोजूको के पो मिलाउनु पर्ने छ, के सोच्याउनु पर्ने छ। अनि चाहिँ माइला मामा र म चाहिँ जाँदैछौँ। बाजे बोजू चाहिँ अगाडि नै हिँड्नु सक्नुहुन्न, जानु भनेर। अनि के भन्छ अरे लट्ठी टेकाउँदै पुराको जेठा मामा चाहिँ घरमै हुनुहुन्छ। अनि म र माइलामा काँक्रा फलेको छैन मामा यतातिर।
छ
खै खै
टिभी खाउँ
चोरी खाऊँ न, चोरेर खाऊँ ल, कसम छ नि।
छ।
अनि मामा तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
धन्यवाद।
मेरो माइला मामालाई धेरै समयपछि देख्नुभएको।
कस्तो
मेरो माइला मामा देख्नु बित्तिकै सबले मन पराउँछ। म के गर्नु मामा?
केही नै नगर्नु।
खै कहाँ छ
तलबाट
साथीहरू? यो चाहिँ तल्लो घरको हो कि, हामी काँक्रा चोर्नु जाँदैछौँ। मामा भान्जी भएर काँक्रा चोरेर खाने हो। सिस्नु पनि छ क्या हो? बिस्तारै बिस्तारै मामा
कस्तो खालको
चुप लाग्नु न, चुप लाग्नु। कस्तो खालको खाने अरे?
फलै पनि के खालको काँक्रा फलेको फेरि
फलै पनि डल्ले काँक्रा पो रहेछ त। एकछिन नै कलिलो कलिलो खालको।
त्यो मसिनो छ नि सानो,
अँ मसिनो कलिलो। ए कति धेरै फलेको बङ्खुडे अङ्कुडे, भरे भुजाल ल्याएर चटपटे पनि खानुपर्छ। एकछिन ल।
यो त खाइसक्यो होला नि।
अँ एकछिन एकछिन बिस्तारै।
भन्न चाहिँ नभन है, मार्छ है मलाई फेरि।
साथीहरू काँक्रा चोर। अब एउटा सानो टिप्नु न, उतो पनि। यस्तो चाहिँ मिठो हुन्छ यो कलिलो।
यो
यो चाहिँ झोलामा बोक्नु,
ए भरे त्यो अहिले खाने हो यो बाटोमै
बाटोमा हाने चटपटेसँग बनाइ खाने पनि।
भरे लाने नि
भरे यहाँबाट आइँदैन होला।
आइन्छ नि।
ए ल भरे पनि चोर्नु ल। साथीहरू हामीले चाहिँ काँक्रा चोर्यौँ, यो चाहिँ कलिलो रहेछ।
हाम्रो मौलीमा चाहिँ फलेको छैन,
छ माथि
मार्छ होला मामा।
काँक्रा चोरेर काँक्रा दिँदैछ।
भिडियो हेरेर थाहा पायो भने मार्छ होला। यो पानी कति चोखो छ नि,
एउटा मात्रै खाएको भन्नुपर्छ नि।
कलिलो मिठो छ, मिठो छ, मिठो छ मामा।
मिठो छ।
अनि चोरेर खाएको काँक्रा मिठो हुँदैन त? कस्तो
चोरेर खायो भने जे चिज पनि मिठो हुन्छ अरे क्या।
मागेर खाएको चाहिँ तितो क्या है,
किनेको चिज पनि त्यस्तो मिठो हुँदैन, चोरेर खाएको त्यस्तो मिठो हुन्छ अरे। पहिला पहिला हामी स्कुल पढ्दाखेरि अनि नेपालटारमा
होइन? काँक्रा चोरेर मामा भान्जी यतिको भाइ जस्तो हुनै पर्यो। अब कमेन्ट आउँछ दिउँसै काँक्रा चोरिदिने भनेर। बाजे बोजू त कति छिटो पो हिँड्नु भयो। अनि के एउटा कुरा थाहा छ, काँक्रा र खोर्सानी चाहिँ चोर्नु अरे क्या, छोराछोरी बाठो बाठी जन्मिन्छन् अरे, त्यही भएर मैले चोरेको।
के चाहिँ अब खोर्सानी चोर्नु बाँकी छ। खोर्सानी कसकोमा फलेको छ
टिपेर भएर त्यो पनि चोरिदिने हो होइन।
अनि
त्यतिखेर चाहिँ होइन, नानी पेटमा हुँदाखेरि चाहिँ त्यसो गर्नु होला अनि बाठा बाठी जन्मिन्छ होला नि। अन्त पहिले पहिलेको उखान, पहिले अस्ति म आउँदाखेरि कति सानो थियो होइन, अहिले त कोदो त कत्रो कत्रो भएछ।
फुलिसक्यो, फल्यो,
आज चाहिँ घाम लागेर एकदम बबाल भएको छ है, वेदरले एकदम साथ दिएको छ आज चाहिँ।
दामी भइदियो।
अनि हिजो आउने बेलामा उतो ओडानहरू ल्याएर आएको थियो नि त, अनि पुऱ्याउनु जाँदै हिजो यही उकालो आएको नि हौ, यत्रो छ बाटो नि, कति अप्ठ्यारो छ नि बाटो।
हामी यही बाटो आएको हिजो।
ल ल साथीहरू, अब चाहिँ बाजे बोजूलाई देखाउँछु म एकैचोटि भेटेर भनेको नि कतिचोटि भइसक्यो। छाता पुऱ्याउनु जाँदै हुनुहुन्छ। हाम्रो मौली गाउँ के भन्छ अरे, पातलो चाहिँ पातलो छ, ऊ माथि चाहिँ एउटा घर, यहाँ छ एउटा घरमा मौली माथि देखिँदैछ। अनि सधैँ पनि हामी चाहिँ यहाँ तल, यो चाहिँ हाम्रो दिदीको घर हो, अनि यहाँ तल झर्छौँ क्या जहिले पनि। बाजे बोजू चाहिँ ऊ पर पुग्नु भएको रहेछ, त्यो कति छिटो आउनु भएछ भन्छ नि। बाजु कति छिटो आउनु भएको अनि हिँड्नु सक्नुभयो? झन् बिस्तारै बिस्तारै हिँड्नु है भनेको त बुढाबुढी त टापसिङ कस्नु भएछ त। एउटा ऊ पर हो, मान्छे पनि थिएन, भित्र चारो काटिरहेछ। आमै नि लौरोसँग कहाँ हिँडेको अरे, कहाँ हिँड्नु भएको अरे बोजू?
वडामा नि
वाडा जानुभएको?
जानु भन्यो मामाले।
आज त एक दिन रेस्ट गर्ने टाइम थियो, रेस्ट गर्ने टाइम थियो, हिँडिहाल्नु बाजे माथि। आमामा
बाजे मैले छोडेको ठाउँमा त पुग्छु
ए हो, हाम्रो अहिले चाहिँ माथि क्या है। ल अब चाहिँ हामी पुग्नु आँट्यौँ वाडा अब होइन, उहीँ होइन।
यसो त चिनिनँ, एउटै ड्रेस लगायो,
ए मामा भान्जीको एउटा ड्रेस लाएर चिन्नु भएन अरे।
एउटै ड्रेसहरू।
म आउँदिनँ जस्तो लागेको थियो, मामाले जबरजस्ती तानेर उठाएर ल्याउनु भएको,
गयो
अनि किन सुतिरहनु हो जहिले तहिले?
रेस्ट गर्नु भनेर नि।
राति नि त रेस्टै त हुन्छ नि।
हाम्रो बाजे डाँडामा यहाँ तल चाहिँ हाम्रो गाउँको मान्छेहरूले नि बिहे गरेको छ। यहाँ तल चाहिँ ऊ तल अलिअलि घर देखिँदै गरेको छ नि। यो चाहिँ गुरुङ गाउँ भन्छ, यहाँदेखि मुनि चाहिँ नि फेजङ गुरुङ गाउँ, यहाँदेखि मुनि, यहाँदेखि माथि मगर।
त्यो जाउँ
होइन है, लिम्बू नेम्बाङहरू
नेम्बाङ
अनि कता पो मगरहरू छ त?
मगर त छैन त्यहाँ,
पारी पल्लोपट्टि,
पारी, योभन्दा पारी,
देखिँदैन मगर गाउँ
अनि यहाँ माथि छ
नेम्बाङ गाउँ
योदेखि पारी वासरुम होइन। नछुने मेरो बज्यूलाई, कस्तो छुको। बाजे बिस्तारी आऊ, बिस्तारी,
सँगै जाउँ न।
धेरै नहिँड्नु भनेको छ डाक्टरले, कुदेको कुदै गर्नुहुन्छ त। के चाहिँ
भन्छ फेरि
के लाएर अरे?
के भन्छ होला भनेको कि म त्यो टाँसिने लगाएँ जङ्गलहरू जान्छ होला म त सुनेर यसो सम्झेर उभिरहेँ माथि एउटा लाउँदा नै
के लाएन भने
फेरि भित्री लगाएन रहेछ।
पेन्टी? कहाँ हिँड्नु भएको अनि?
वाडामा
के गर्नु जानुभएको वाडा?
एक जातिले मात्रै, दुई जातिले नै होला नि हौ।
हाम्रो अब के छ अब काम
ए ल ल
मुजुर जस्तो
घामले मेरो त आँखा देखिँदै छैन होला नि, यत्रो यत्रो देखिन्छ होला हो।
म पनि यहाँ
लट्ठी नलगिदिएर के अस्ति काठमाडौँ जाँदा लगिदिन्थेछ।
नखेर
बल्ल बल्ल आइपुग्यौँ। यहाँ चाहिँ बाजे हावा खाँदै हुनुहुन्छ,
है,
हावा खाँदै वाडा चाहिँ यता
सबै खिचिन गए।
खिची लानु। ल ल मेरो बोजू यहाँ गल्यो। हाम्रो बोजू बाजे, हाम्रो चाहिँ वाडामा पनि काम सक्यो। बाजे चाहिँ पैसा थाप्नु मात्रै आउँछु अब भन्दै हुनुहुन्छ, लाउँदै हुनुहुन्छ जुत्ता। टाउको दुखेर म त के गर्नु गर्नु अब सम्झिन्छु कि त्यो उकालो अघि ओह्रालो त ल ठिक छ, उकालो कसरी जानु भइरहेछ मौली जानु। हाम्रो चाहिँ बाजे बोजूको काम सक्यो वाडामा, अनि त्यसपछि हामी चाहिँ फर्किँदैछौँ। अब कहिले दिन्छ अरे पैसा?
कहिले कहिले
दसैँको कोसेली दसैँमा दियो भने त यसो दसैँमा यसो बाजे। अनि वाडाको काम सकियो होइन, अनि पैसा आयो भने नातिनीलाई दिने कि नदिने?
सक्यो है, अब दिनु होला नि,
कहिले कति दिने?
अब पछि मात्रै पाइन्छ।
कहिले पछि पाइन्छ?
त्यसै अगाडि अगाडि
अनि दिने कि नदिने पछि पाए पनि?
आए त अलि दिन्छु नि,
कति दिने?
त्यो 1000 होला नि।
1-1 हजार मात्रै? दाजुले मलाई पैसा दिने कि नदिने?
म त 1 रुपियाँ दिनु भनेको।
1 रुपियाँ दिनु भनेको? आम्मा, म लोभिनी बुढी।
मलाई त 2 रुपियाँ चाहिन्छ,
मामा मलाई कति दिनुहुने पैसा?
तिमीलाई म 2 रुपियाँ, म आमा बोजूले तिमीलाई के अरे 1 रुपियाँ दिने अरे मात्रै।
1 रुपियाँ दिने अरे, तपाईँले दिने 3 रुपियाँ त भयो त। 1100 ए 1003 रुपियाँ हुन्छ। बाजेले 1000 रुपियाँ दिने अरे। मेरो बाजे जस्तो त कोही छैन होला, तपाईँहरू त मिल्दिनँ म। ल हामी चाहिँ चटपटे खाने अब यहाँ दिदीकोमा बनाएको। कस्तो मिठो बनाउनु भएछ त, हेर्दै खाउँ खाउँ लाग्दैन मामा। बाजे त खानुहुन्न होला, के तयारी हुँदैछ हात त, अनि तयारी हुँदैछ त।
खानु न, खानु खान्छु।
खाने ऊ बाजेको लागि फाल्टै उयो प्लेट
बार्नु लाग्छ।
अर्को
ल्याउनु त। म हालिदिन्छु, के हालेको छैन, पिरो पिरो होला नि।
हुन्छ त्यतितिर
खाने देखेपछि त खाउँ खाउँ लागिहाल्छ। यो चटपटेमा पिरो चाहिन्छ क्या मलाई चाहिँ। पिरो चिसो ल्याउनु नि, चिसो। पैसा नपुगी क्युआर गरौँ ल।
सक्ने त अब मुटुकमा पर्ला
अब आएर चाहिँ हामी खाजा खाँदैछौँ। अनि पानी मिसाएर दिनु ल बाजेहरूलाई, धेरै दिनु पनि हुँदैन अरे, के पो हुन्छ अरे हौ बुढापाकालाई त।
मैले त खाएकै छु, त्यो
पानी हालेर दिनु है।
दिँदै।
अनि हाम्रो खाजा चाहिँ खायौँ। अब ल बिदा माग्नुपर्छ होला हौ। अहिलेसम्म फुल भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। बाई गरिदिनु बाजे, बाई। सुन्ने होइन बरु बाहिरको मान्छेले सुन्छ। बाई भन्नु, बाई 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 गर्नु।
है।
यता मामा बाई बाई भनिदिनु।
बाई बाई, भोलि भेटौँ भोलि।
भोलि भेटौँ। बजु bye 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 guys.